यो सरकार 1 2 3 ढल्छै ढल्छ, रातको 12 बजे नि ढल्न सक्छ।
अब सबै फाइल खुल्छन्।
फाइल खुल्नुपर्छ। पदमा भएका सामान्य प्रधानमन्त्री होस् कि पूर्व प्रधानमन्त्रीलाई प्रहार गरेपछि अख्तियारले मुद्दा हाल्नै पर्छ। मुद्दा त चोरले म चोर हुन्छ छैन, त्यो बाँड तपाईँतिर नि प्रहार हुन सक्छ।
तर उन्मुक्ति पाउनु सजिलो छैन। त्यसो भए
गुरु गिरिबन्धु भुटानी छानबिन समिति बन्नुपर्छ। कस्ता कस्ता गीत आएको छ हेर्नुहोस् है, जोसुकै होस्, यदि भ्रष्टाचारमा मुछिएको कोही नेपाली नागरिक छ
देशको प्रधानमन्त्री, अभिभावक, जे पनि गर्न अधिकार छ भनेको भोलिको दिनमा तपाईँ पनि भ्रष्टाचारी भयो, तपाईँलाई कारवाही गर्नुपर्छ,
मलाई नि गर्नुपर्छ, अनुसन्धानको दायरामा ल्याए भइहाल्यो। प्रमाण छ भने मुद्दा हाल्नुहोस्, तयार छौँ हामी।
जेल जान तयार।
प्रमाणित भयो भने हामी सर्लङ्ग छ, हाम्रो सम्पत्ति शुद्धिकरण गर्न आओस् न कोही।
नेपाली जनताले तपाईँलाई प्रधानमन्त्री बनायो भने देश चलाउन सक्नुहुन्छ?
होइन, किन नसक्ने, सकिन्छ, किन नसक्ने?
सक्नुहुन्छ मजाले।
मार्न मर्न तयार भएर हामी चाहिँ के त युद्धग्रस्त क्षेत्रमा बसेर राष्ट्र बचाउन लागेको।
तपाईँ राष्ट्रप्रेमी हो, देशभक्त हो,
हामी राष्ट्रप्रेमी हौ, देशभक्त। भ्रष्टाचारलाई त
तपाईँको त पसिना निस्कियो रगत उम्लेर।
गिरिबन्धु खै, भुटानी शरणार्थी खै, हामीले यी फाइलहरू चाहिँ कहाँ हराए त, कहाँ लगेर कुन च्यानमा लगेर पुरे त? हो त तपाईँ हिजो रवि लामिछानेले खोले फाइलहरू पतञ्जलि गिरिबन्धु भुटानी सामान्य प्रधानमन्त्रीको चाहिँ स्वकीय सचिवसँग पुग्यो हो कि गिरिबन्धुको?
ए रवि लामिछानेले आर्जु देउवाको घरमा, परराष्ट्र मन्त्रीज्यूको घरमा भ्यान पठाइसके पछाडि
एउटा बाणले दुईटा अस्त्र प्रहार गर्दै हुनुहुन्छ सम्मानित प्रधानमन्त्री। यो त भारी पर्छ, यो त भारी बोक्नै नसक्ने भारी पर्छ।
कति भारी पर्छ?
होइन, भ्रष्टाचारीको झोलाले कहाँ थेक्छ पत्रकारज्यू? हामी त झोले होइनौँ त, झोला बोक्नेहरू त एमालेहरू रहेछन् भन्ने बुझ्यो नि अहिले। के को झोला बोक्ने? भ्रष्टाचारीको झोला बोक्ने। यिनीहरूलाई त्यो ब्रह्मलुट गर्न पठाएको त्यहाँ नेपाली जनताले।
भ्रष्टाचारीलाई बाँकी नछोड्ने
तपाईँ व्यवस्था बदलिनुहोस्, अवस्था बदलिनुहोस्, जेसुकै बदल्नुहोस्, भ्रष्टाचारीलाई कारवाही भएन भने त देशै बन्दैन नि। भ्रष्टाचारी त को त स्पष्ट देखियो नि।
भन्नुहोस् न को हुन्?
अहिले पतञ्जलि खाने को रहेछन् देखियो नि अनुसन्धानको।
पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल सम्माननीय व्यक्तित्व,
होइन, गिरिबन्धुको जग्गा टु स्टेट कसको पालामा भएको थियो?
प्रधानमन्त्रीज्यू जस्तो स्वच्छ छवि भएको व्यक्तिलाई आरोप लगाउने भनेर नेकपा एमालेका कार्यकर्ताले भन्छन्।
जिम्मेवारी पाएको कमान्डर म भएँ, म पूर्व सैनिक ल, म कमान्डर भएँ। चिल्ला गाडी कहाँबाट आए पत्रकारजी? तपाईँ स्पष्ट पारिदिनु न।
यी त कतै जापान, कतै जापान, कतै थाइल्यान्ड, कतै अमेरिका, कतै बेलायत, कतै हङकङ, कतै स्विजरल्यान्ड, कतै लन्डन।
यिनीहरूका तलब कति होलान् के होलान्? 8 लाख नेपाली नागरिकलाई अहिले यहाँ चाहिँ सुन्न आइरहेछ, 8 लाख नेपाली नागरिकलाई भिसा प्रकरणमा कति ब्रह्मलुट गरे होला नि त, कति भ्रष्टाचार गरेछ नेपाली नागरिकलाई, कति ठगेका छन् त अहिले।
ब्रह्मलुट। यी तपाईँको रगत उम्लियो।
हो, छानबिन समिति बन्नुपर्छ।
यदि शासकहरू भ्रष्ट भयो भने जनताले बाँकी राख्दैनन्।
जनताले बाँकी कहाँ राख्छन्? राख्दैनन् नि। तपाईँलाई फिर्ता ल्याउनु पर्यो।
नागरिक बेच्ने को हुन्
नागरिक बेच्ने को हुन् त अहिले स्पष्ट देखियो नि।
भन्नुहोस् न, को हुन्?
सरकारले संरक्षण दिएको देखिएन अहिले। आफ्नै माताको कर्मचारी नेपाली नागरिकलाई अनागरिक बनाएर भिजिट भिसामा अध्यापक त्रिभुवन विमानस्थल अध्यागमनबाट अब राज्यमा भएका सम्मानित गृहमन्त्रीहरू मुछिया छ, त्यहाँ भएका कर्मचारीहरू मुछिया छ।
त्यसरी त गृह
जो भए पनि सरकारको निकाय त हो नि भ्रष्टाचार गरेको।
भनेको मुछिएकाहरूको सम्पत्ति बेचेर।
मुछियाकोहरूको सम्पत्ति राज्य कोषमा ल्याएर यिनलाई सर्वस्व हरण गरेर जेल चलान गरेर यिनको सम्पत्ति सबै टेकाएर क्षतिपूर्ति दिनै पर्छ। भुटानी शरणार्थीको फाइल आर्जु राणासँग पुग्यो भनेर रवि लामिछानेले भने हो कि होइन? हामीले त जे बोले त्यही पत्याउने नि पत्रकार।
अनि कहाँ आर्जु राणाज्यूसम्म पुर्याउन मिल्छ त?
यो
परराष्ट्र मन्त्री बन्नु भएको छ उहाँ त अहिले, नेपाली काङ्ग्रेसकी नेत्री।
जे मन्त्री बन्नु न, यहाँ चुनावमा समानुपातिकबाट चाहिँ टाँसिएर चाहिँ आएको व्यक्तिलाई लगेर जिम्मेवारी मन्त्री मन्त्रालय दिएको छ,
कस्तो कुरा गर्नुहुन्छ उहाँ? शेरबहादुर देउवाज्यूको पत्नी पाँचपल्ट प्रधानमन्त्री भइसक्नु भएको छ, उहाँको श्रीमान नेपाली कङ्ग्रेसको नेता अग्रज।
नातेदार बनाऊ भनेर पठाएको।
जनताले देश बनाऊ भनेर पठाएको, यिनीहरूले ब्रिफकेस बनाए।
यिनीहरूले ब्रिकेस बनाए। यदि briefcase case नबनाएको भए सम्मानित गृहमन्त्रीले अहिले राजीनामा दिएर नदिँदाको आधार उहाँ स्वच्छ व्यक्ति हो भने अब नेपाली काङ्ग्रेस र एमाले सफाइ दिँदैछ क्या, अनि प्रतिपक्षीलाई सिद्ध्याउने।
ओ my God, गृहमन्त्रीज्यू त देश, यो त गणतन्त्रको सुन्दर पक्ष हो नि, भ्रष्टाचारलाई संरक्षण गर्ने।
यो कङ्ग्रेस एमाले त छोडिदिन्छ न अब जनताले, छोडिदिइसके,
ए कङ्ग्रेस एमालेमा अब जनता छैनन्।
पार्टीका कार्यकर्ता त छोडेर गइसके।
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ पूर्व सेना गोविन्द घिमिरेज्यू, स्वागत छ, नमस्कार।
नमस्कार सर।
पछिल्लो समय प्रचण्ड र देउवाको भेटघाट र साँठगाँठ बढेको भन्ने आज चर्चाको विषय बनेको छ। के सरकार ढल्दै हो भन्ने जनगुनासो बढिरहेको छ, के लाग्छ यहाँलाई? तपाईँ त अलिकति गोप्य सूत्रबाट थाहा पाउनुहुन्छ भन्ने थाहा पाएका छौँ हामीले।
होइन, यो गोप्य स्तरबाट थाहा किन पाउनु पर्यो? हिजोको गतिविधि त देखिया छ नि। पतञ्जलीले सबै बालटा थर के अरे तपाईँको चाहिँ बुढानीलकण्ठ हल्लिसक्यो।
पतञ्जलीले बुढा नीलकण्ठ हल्लियो सर,
पतञ्जलीले बुढानीले कण्ठ हल्यो, एउटालाई टोक्ने बाघले अर्कोलाई पनि टोक्छ भने डर भयो, त्रासै त्रास भयो।
कस्तो विडम्बना होइन? डर भयो।
अब यति बेला के भयो त? यो राजनीतिकमा चाहिँ असम्भव भनेको कुरो केही पनि छैन। यो सरकार 1 2 3 ढल्छै ढल्छ, रातको 12 बजे नि ढल्न सक्छ।
ए यो सरकार ढल्छ पूर्व सेनाज्यू, ए यो सरकार रहने टिक्ने अवस्था अब छैन, त्यसो भए बाँकी छैन केही।
अब तपाईँ गतिविधि हेर्नु न, सम्मानित प्रधानमन्त्रीले चाहिँ चतुर खेलाडी हो राजनीतिको, उहाँले थाहा पाइसक्नुभयो यो सरकार जुनै पनि बेला ढल्न सक्छ। प्रतिपक्षीको गतिविधि र आफ्नै सरकारको आफ्नै एउटा चाहिँ गठबन्धन सरकारको नेतृत्व गरेका पार्टीको हरकतले सम्मानित प्रधानमन्त्री त सशङ्कित भएर त्यो एउटा उहाँको उसा गइसक्यो। त्यही भएर उहाँले चाहिँ अहिले पतञ्जलि निकाल्ने हुन्छ। हेर्नुहोस् 1-2 दिनमा के के निकाल्नुहुन्छ सरकार ढलाउनुभन्दा अगाडि।
यो सकेसम्म अन्तिमसम्म प्रहार गर्नुहुन्छ, त्यो अवस्था हो। सरकार 1 2 3 ढल्छ ढल्छ।
अर्को तर्फबाट चाहिँ गृहमन्त्रीज्यूलाई जोगाउनको लागि प्रधानमन्त्रीज्यूले अस्त्रका रूपमा एउटा अग्निआस्त्र, अर्कोतर्फ माधवास्त्र, एकातिर माधवलाई हान्ने अर्कोतिर अग्निलाई हान्ने अवस्था गर्नुभयो भन्ने आज अर्को चर्चाको विषय छ। हो र यो सत्य हो र प्रतिपक्षलाई प्रहार गर्नुभएको जस्तो लाग्छ तपाईँलाई?
होइन, उहाँको गतिविधि र उहाँको क्रियाकलापले त स्पष्ट हो नि त्यो।
तर भ्रष्टहरूलाई त कारवाही गर्नु त राम्रो हो।
होइन, भ्रष्टलाई कारवाही गर्ने त गर्ने नै हो नि। कहाँबाट सुरु हुनुपर्थ्यो? गिरिबन्धु खै, भुटानी शरणार्थी खै, हामीले यी फाइलहरू चाहिँ कहाँ हराए त, कहाँ लगेर कुन च्यानमा लगेर पुरे त? अहिले पतञ्जलि निकालेर राम्रो काम गरे
ए फाइल चिहानमा पुगेको अवस्था हो।
हो त। तपाईँ हिजो रवि लामिछानेले खोले फाइलहरू पतञ्जलि, गिरिबन्धु, भुटानी, तपाईँ बेचन झादेखि लिएर सामान्य प्रधानमन्त्रीको चाहिँ स्वकीय सचिवसँग पुग्यो हो कि गिरिबन्धुको?
ए रवि लामिछानेले आर्जु देउवाको घरमा, परराष्ट्र मन्त्रीज्यूको घरमा भ्यान पठाइसके पछाडि आर्जु देउवाको ध्यान भड्केर त्यस पछाडि उहाँ चप्पल ल्याइ चप्पल ल्याइ कता कता पुग्नुभयो भन्ने एउटा चर्चा चलेको थियो। त्यस पछाडि प्रधानमन्त्री केपी शर्मा ओलीलाई शेरबहादुर देउवाज्यूले प्रधानमन्त्री खाइदेऊ भाउजू जोगाइदेऊ भन्दै केपी ओलीलाई हराएपछि यो सरकार बनेको भन्ने चर्चा चल्छ नि, यसमा तपाईँको भनाइ के छ?
हो, यो त नखाउ त दिनभरको शिकार, खाउँ त कान्छा बाबुको अनुहार भइसक्यो अहिले बुढानीलकण्ठलाई। किनभनेदेखि हिजो त्यो भुटानी शरणार्थीको फाइल आर्जु राणासँग पुगिसकेपछि बेचन झा समाइएपछि किन सरकार ढल्यो? त्यहाँनिर प्रश्न चिन्ह खडा छ। अनि त्यसपछि लगतै भाउजूसहित शेरबहादुर देउवाजी तपाईँको चाहिँ बालकोट गएर 3-3 घन्टा चाहिँ के त छलफल गरेपछि बनिया गठबन्धन हो यो। रातको 12 बजे बिचौलियाको घरमा बनेको यो सम्झौता हो। त्यही भएको हुनाले अब अहिले त एउटा बाणले दुईटा अस्त्र प्रहार गर्दै हुनुहुन्छ सम्माननीय प्रधानमन्त्रीज्यू।
यसलाई यो प्रधानमन्त्रीज्यूलाई भारी पर्न सक्छ कि सक्दैन?
यो त भारी पर्छ, यो त भारी बोक्नै नसक्ने भारी पर्छ पार्टीको।
कति भारी पर्छ?
तपाईँको एकदमै उहाँ सरकारबाट हट्नुभयो भने जति उहाँले राजनीतिक प्रतिशोध गरेर प्रहार गरेको छ नि, अर्को सरकार बन्यो भने उहाँको हालत त्यही हुन्छ।
भनेको प्रधानमन्त्रीज्यूको त्यो बलियो झोलाले थेग्न सक्दैन।
होइन, भ्रष्टाचारीको झोलाले कहाँ थेक्छ पत्रकारज्यू?
अह
हामी त झोले होइनौँ, हामी झोले होइनौँ।
अह अह
त झोला बोक्नेहरू त एमालेहरू रहेछन् भन्ने बुझ्यो नि अहिले।
अह
के को झोला बोक्ने? भ्रष्टाचारीको झोला बोक्ने
होइन नि, समृद्धि र सुशासनको।
होइन। समृद्धि सुशासन भनेको त्यही हो। तपाईँलाई मैले एउटा उदाहरण यहाँ दिएँ। नेपाली नागरिकले एउटा तपाईँको चाहिँ त्यो क्रिकेट रङ्गशालामा क्रिकेट हेर्दाखेरि रुखको टुप्पामा बसेर हेर्नुपर्छ। यहाँ अहिले सरकारी बजेट नेपाली जनताले तिरेको करबाट चाहिँ पार्टी कार्यालयलाई बजेट छुट्याउँदैछन्। त्यहाँ स्टेडियम बनाएर चाहिँ कति आम्दानी हुन्थ्यो। अनि यो नेपाली जनताले तिरेको करबाट राज्यको कोषबाट चाहिँ यिनीहरूको पार्टी कार्यालय बनाउने हो। हो, हेर्नुहोस्, यो देश विकास छैन, समृद्धि छैन, जनतालाई उद्धार छैन, पार्टीलाई मात्रै बनाएर हुन्छ
समृद्ध नेपाल सुखी नेपाली बनाउनुको लागि त पार्टी कार्यालय राम्रो बनाउनु पर्यो नि।
होइन। पार्टी कार्यालय बनाउनु त लेबी सेबी उठाएर यिनीहरूले अनेक भ्रष्टाचार गरे पैसा त्यसले बनाए भइहाल्यो नि। हिजो चाहिँ एमालेको त्यो चाहिँ तपाईँको चाहिँ पार्टी कार्यालय बनाए जग्गा दानै गरे होइनन्,
हो नि, हो नि।
जग्गा स्वीकारेको होइनन्। हो, त्यसरी गरे भइहाल्यो नि। सरकारी बजेट छुट्याएर हेर्नुहोस् है, नाम त के चाहिँ अब त्यो गणेशमान के के भनेर चाहिँ एउटा ऊ बनाउनु खोजिएको छ, स्मृति के भनेर
ए भनेको ढुकुटीमाथि ढुवाङ, सरकारी बजेट झ्वाम।
झम सरकारी बजेट जम जनताको मुद्दा कहीँ उठेको छैन, देश विकास भएको छैन, समृद्ध भएको छैन।
अँ अँ अँ
त्यही भएको हुनाले यिनीहरूलाई त्यो ब्रह्मलुट गर्न पठाएको त्यहाँ नेपाली जनताले। तपाईँको पार्टीको, तपाईँ एउटा नेताको स्मृति उ गर्नलाई सरकारी बजेट छुट्याउनु पर्छ।
अँ
त्यस्ता भए त देशमा कति नेताहरू छन्, कति नेता मदन भण्डारीले कति नेताहरू यहाँ चाहिँ अहिले छन्, यी नेता सबैका बनाउनु पर्यो नि।
अँ
यी त यो सरकारी बजेट ब्रह्मलुट भयो भने त्यही त नि पत्रकारज्यू।
ल भनिदिनुहोस्, यो दुई तिहाईको सरकारको नाम के हो पूर्व सेनाज्यू?
होइन, यो दुई तिहाईको सरकार त दुई खुट्टा टिकेको सरकारको त यो अलोकतान्त्रिक गठबन्धन, यो भूतप्रेतले बनेको सरकार नि, यसको नाम के भन्ने अब?
अँ ए यो सरकार भूत प्रेतले बनेको।
रातको 12 बजे भूत मसान जाग्ने बेलामा बनेको सरकार हो।
अँ
यसले नेपाली जनतालाई तर्साइरहेछ, भूत प्रेतले जनतालाई तर्साउँछ नि, हो जनतालाई तर्साइरहेको छ।
अँ अँ भनेको यो सरकार अब कति लामो समय टिक्छ? यो सरकार चौरासीमा जानुपर्छ, सुशासन चाहियो देशमा।
हो, हामीले त भनेको छौँ 84सम्म टिकोस्, टिक्नै पर्छ।
अँ अँ अँ
सरकार बनाउने ढलाउने यो संसदीय खेल गलत छ भनेको छौँ हामीले।
अँ
कार्यकारी प्रमुखतिर जानुपर्छ, संविधान संशोधन गरेर भनेको छौँ।
अँ अँ
सरकार त टिकोस् न, टिकोस्, टिक्नुपर्ने हो, तर टिक्नेवाला छैन, टिक्दैन।
अँ अँ टिक्दैन।
कहाँ टिक्छ त?
अँ किन टिक्दैन भन्नुहोस् ल।
एक हेर्नुहोस् न, मन्त्री परिषदको निर्णयले चाहिँ तपाईँको चाहिँ अख्तियारले के त एउटा निर्णय गरेको कुरा हेर्न नपाउने भनेर गरेको छ नि त्यो, त्यसलाई हस्तक्षेप गर्दै अख्तियार अगाडि बढ्यो नि। अब यहाँ
अब सबै फाइल खुल्छन्।
फाइल खुल्नुपर्छ। अहिले पद सम्मानित पदमा भएका सम्मानित प्रधानमन्त्री होस् कि सम्मानित पदमा भएका जोसुकै व्यक्ति होस्, अब पूर्व प्रधानमन्त्रीलाई प्रहार गरेपछि अख्तियारले आफ्नो कार्यक्षेत्र अधिकार तोडेर ऊ चाहिँ के त स्वच्छ उसमा गइसकेपछि यहाँ राष्ट्र प्रमुख जोसुकै होस् भ्रष्टाचारको मुद्दामा मुछ्यो भने अख्तियारले अनुसन्धानको दायरामा ल्याउनै पर्छ, मुद्दा हाल्नै पर्छ, मुद्दा दर्ता गर्नै पर्छ।
भनेको तपाईँले त्यो भन्दै गर्दा त सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको एउटा मुद्दा चर्चामा छ, त्यो गिरिबन्धु टी स्टेटको मुद्दा हो। अब नेपाली जनताले भनिरहेका छन् गिरिबन्धु टी स्टेटको पनि छानबिन गर्नुपर्छ भनेर, तर गिरिबन्धु टी स्टेटमा प्रधानमन्त्रीज्यूले एक रुपियाँ नखाएको नेकपा एमालेका नेताहरूले दाबी गर्दै आउनु भएको छ। के तपाईँहरूको खण्डन गर्न सक्ने हिम्मत, आँट र साहस छ?
चोरले म चोर हुन्छ, भ्रष्टाचारले म भ्रष्टाचारी हुन्छ, लुटेराले म लुटेरा हुन स्वीकार्छ। सकेसम्म त उम्किन खोज्छ नि, सकेसम्म उम्किन उन्मुक्ति पाउन लिन खोज्छ, तर कानुन र विधिले मान्छ छैन छैन।
तर उन्मुक्ति पाउनु सजिलो छैन त्यसो भए।
किनकि तपाईँले एउटालाई हानेको बाण अर्कोले त्यो बाण तपाईँतिर नि प्रहार हुन सक्छ।
के जनताले अब बुझिसके?
जनताले बुझिसके, प्रतिपक्षीले बुझ्नु पर्यो।
जनताको घैँटोमा घाम लागिसक्यो त्यसो भए।
जनताको घैँटोमा घाम लागिसक्यो। आजभोलि बजारभरि हेर्नुहोस् त,
तपाईँलाई विश्वास लाग्छ यो कुरा?
गिरिबन्धु भुटानी कस्ता कस्ता गीत आएको छ हेर्नुहोस् है, गीत बनाइसके जनताले।
गिरिबन्धु भुटानी गोविन्द सरको फुटानी।
होइन मेरो के फुटानी, म त जनताको आवाज लिएर आएको, हामी त जे छ त्यही बोल्ने हो। त्यही भएको हुनाले तपाईँले हेर्ने नजर सबै एउटै बनाउनुहोस् सम्मानित पदमा बसेर।
अब यो अवस्थामा तपाईँले भने जस्तो अख्तियारले चाहिँ भोलिको दिनमा सम्माननीय प्रधानमन्त्रीज्यूकै मुद्दालाई छानबिन गर्ने आँट राख्छ जस्तो तपाईँलाई लाग्छ?
कसै अब राख्नुपर्ने अवस्था सिर्जना भयो कि भएन प्रेमराजजीलाई?
अनि प्रधानमन्त्रीलाई त्यस्तो गरेर मिल्छ?
जोसुकै होस् न, जोसुकै होस्, अभिभावक कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
देशको प्रधानमन्त्री अभिभावक केपी शर्मा ओलीलाई सुन्नुहोस् न, केपी शर्मा ओलीलाई जेल हाल्न मिल्छ? देशको सम्माननीय प्रधानमन्त्रीलाई तपाईँ यस्तो दुस्साहस नगर्नुहोस्।
यदि भ्रष्टाचारमा मुछिएको कोही नेपाली नागरिक छ, कोही नेपाली नागरिक यहाँ सम्मानित पदमा भएको व्यक्ति होस् कि निम्न स्तरको व्यक्ति होस्, जो कोही भए पनि के त्यो पदमा भएको व्यक्तिलाई चाहिँ कारवाही गर्न नपाउने भनेर काहीँ उल्लेख छ? उहाँको मन्त्री परिषदले गरे निर्णय उल्ट्याएको छ। अहिले तपाईँको चाहिँ के त मन्त्री परिषदले गरेको निर्णयलाई चाहिँ तपाईँले चाहिँ के त त्यो अख्तियारले चाहिँ के त हस्तक्षेप गरेको छ।
किन हस्तक्षेप गर्यो?
हो, उसले आफ्नो अधिकार प्रयोग गर्यो। ऊ त
के ए जे पनि गर्न अधिकार छ अख्तियारलाई?
अख्तियार त अब संवैधानिक त्यो एउटा निकाय हो नि, त्यो संवैधानिक निकाय हो नि, त्यसको अधिकार छैन।
भनेको भोलिको दिनमा तपाईँ पनि भ्रष्टाचारी भयो, तपाईँलाई कारवाही गर्नुपर्छ।
मलाई नि गर्नुपर्छ, अनुसन्धानको दायरामा ल्याए भइहाल्यो, मुद्दा हाले भइहाल्यो, प्रमाण छ भने मुद्दा हाल्नुहोस्, तयार छौँ हामी प्रमाणित भयो भने।
जेल जान तयार?
तर हामी भ्रष्टाचारलाई छोड्नेवाला छैनौँ,
टाउको माथि कलङ्क बोक्नु भएको छैन तपाईँले।
हामीले छैन एक, हामीले काहीँ केही बोकेका छैनौँ,
तपाईँ छर्लङ्ग पाइने जस्तै।
हामी छर्लङ्ग छ। हाम्रो सम्पत्ति शुद्धिकरण गर्न आओस् न कोही,
नेपाली जनताले तपाईँलाई प्रधानमन्त्री बनायो भने देश चलाउन सक्नुहुन्छ?
होइन? किन नसक्ने, किन नसक्ने, सकिन्छ, किन नसक्ने?
सक्नुहुन्छ मजाले प्रधानमन्त्री बन्न सक्नुहुन्छ।
हो, यहाँ धेरै पढेका योग्य व्यक्ति कहाँ छन् त नेता बनेका?
भनेको तपाईँ त देशको लागि सेना भएर देशको सुरक्षाको लागि चाहिँ नाङ्गै बुङ्गै लडेको मान्छे।
हो, हामी त देशको लागि लडेको, हिजो मार्न मर्न तयार भएर हामी चाहिँ के त युद्धग्रस्त क्षेत्रमा बसेर देश बचाउन, राष्ट्र बचाउन लागेको, आजको पालना गर्ने अनुशासन सङ्गठनमा भाग लिएको।
के तपाईँ राष्ट्रप्रेमी हो?
हामी राष्ट्रप्रेमी हो, देशभक्त हो।
देशभक्त हो?
हामी किन हामीलाई त पेन्सन तलब भत्ता दिएर सेवा सुविधा दिएर पठाइदियो होला राज्यले, हामी किन खबरदार गर्दैछौँ त अहिले?
भ्रष्टलाई के भन्नुहुन्छ? भ्रष्टलाई के भन्नुहुन्छ?
भ्रष्टलाई त एकदम जेल हाल्नुपर्छ, भ्रष्टहरूलाई त गाड्नुपर्छ, यो कानुन ल्याउनु पर्यो।
त्यो कानुन ल्याएर भ्रष्ट काट्ने।
भ्रष्टहरूलाई कानुन ल्याएर त्यो गाड्ने हो कि के कारवाही गर्ने, अन्तर्राष्ट्रिय कारवाही हुनुपर्छ।
ए भ्रष्टलाई बाँकी,
भ्रष्टाचार निर्मूलन नभइकन कुनै कामै बन्दैन, त्यसै बन्दैन।
भ्रष्टाचारीलाई बाँकी नछोड्ने।
तपाईँ व्यवस्था बदलिनुहोस्, अवस्था बदलिनुहोस्, जेसुकै बदल्नुहोस्, भ्रष्टाचारले कारवाही भएन भने त देशै बन्दैन नि पत्रकारज्यू।
भ्रष्टाचारी को हुन्
भ्रष्टाचार त को त स्पष्ट देखियो नि, अहिले पतञ्जलि खाने को रहेछन् देखियो नि अनुसन्धानको होइन।
भन्नुहोस् न, को हुन्? पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल सम्माननीय व्यक्तित्व।
सम्मानित अदालतमा भएको कुरालाई हामीले त विवाद ल्याउने कुरो भएन। गिरिबन्धुको जग्गा टु स्टेट कसको पालामा भएको थियो?
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली।
हो, उहाँ नेतृत्वमा उहाँ भएपछि मैले गरेको छैन भने सुख पाइन्छ?
प्रधानमन्त्रीज्यू जस्तो स्वच्छ छवि भएको व्यक्तिलाई आरोप लगाउने भनेर नेकपा एमालेका कार्यकर्ताले भन्छन्।
तपाईँ एउटा के कुरो बुझ्नुहोस्, जिम्मेवारी पाएको कमान्डर म भएँ, म पूर्व सैनिक ल, म कमान्डर भएँ, मेरो माताको कोही कर्मचारीले गल्ती गर्यो भने मैले जवाब दिनुपर्छ, मैले दिनुपर्छ जवाब। उहाँ आफू सम्मानित प्रधानमन्त्री हुँदाखेरि त्यो त्यत्रो घटना तपाईँको गिरिबन्धु टु स्टेटको जग्गा प्रकरण आयो,
जनताको लेभल सुन्नुहोस् न,
त्यति बेला निष्पक्ष रूपमा चाहिँ उहाँले चाहिँ त्यो काम गरे हो भने अहिले किन विवादमा ल्यायो त त्यो कुरा?
तर जनताको लेभलबाट सोच्ने प्रधानमन्त्रीलाई तपाईँले यस्तो आरोप लगाउन मिल्छ?
को छ जनताको लेभल?
प्रधानमन्त्रीज्यू
जनता त उहाँ देख्नै हुन्न।
म झोले हो भन्नुभएको छ प्रधानमन्त्रीज्यूले।
उहाँलाई झोले होला भनेछ, पार्टीको झोले, एमालेका झोले भने हामीले एमाले यदि जम्मै झोले, सबै झोले।
एमालेका झोले सबै,
अब सम्मानित प्रधानमन्त्री पार्टी अध्यक्षले झोले भनिदिनु भयो।
तपाईँ झोले हो कि होइन?
हामी होइन, हामी सच्चा हामी सच्चा कार्यकर्ता हौँ।
किन होइन झोले? देशको प्रधानमन्त्री झोले भएपछि तपाईँ प्रधानमन्त्री हो कि नै?
ए तपाईँ एउटा कुरो गलत कुरो नगर्नु, यो लोकतन्त्र गणतन्त्र भनेको के हो? आफ्नो विचार लिएर हिँड्न पाइँदैन।
गणतन्त्र कहाँ हिँड्न पाइन्छ? अहिले त नेकपा एमाले जिन्दाबाद भन्नुपर्छ
जङ्गबहादुरको शासन होइन, जङ्गबहादुरको शासन हुँदा त बोल्न पाइन्थ्यो।
होइन नि? प्रधानमन्त्री केपी ओलीको शासन हो।
जोसुकै होस् शासन, लोकतन्त्र हो यो, गणतन्त्र हो, हामीले बलिदान गरेर ल्याएको व्यवस्था।
लोकतन्त्र हो कि ठोकतन्त्र हो? जनता बोल्दैमा ठोकिन्छ यहाँ।
ल ठोकेर यस्तो कुरा हो नि, तपाईँ शक्ति र पद ओहदामा बसेर ठोक्ने होला होइन, सधैँ त्यो त रहँदैन नि।
ए शक्ति पद ओहदा भनेको सधैँको होइन,
त्यो ठोकेर हेरौँ त हामीलाई, सधैँको होइन, कसैलाई त्यो टिका लाएर दिएको होइन, जनताले त्यो चुनेका प्रमुख हुन्, त्यो जनताले जन्माएका शासक हुन्, त्यो कुरा ख्याल हुनु पर्यो।
जनताले घिसार्छन्।
आफ्नो पृष्ठभूमि हेर्नुहोस्।
उहाँहरू त नेता हो, भगवान देशको।
होइन नेता तपाईँ त हामीले भनेका छौँ नि, हिजो बलिदान गरे, कतिले सशस्त्र सङ्घर्ष गरे, कतिले आन्दोलन गरे, मर्ने मरे बाँचेका नेता भएका, यी लुकेर बसेका दुला बुझेका लुकेका छिरेका नेता भएका यी
ए मर्नेहरू शहीद भए, मर्न नसकेका नेता भए, त्यसो भए त्यस्तो पाप अपशब्द बोल्ने।
हो, स्पष्ट हो नि। होइन, यो अपशब्द होइन, मर्न नसकेका भन्न खोजेन। हिजो दुला छिर्नेहरू अहिले चाहिँ यत्रो ठुलो स्वरले हिजो त्यो सशस्त्र सङ्घर्ष हुँदाखेरि कुन दोलामा थिए यिनीहरू?
गाडी यिनका चिल्ला, चढ्छन् यिनी भिल्ला, जनतामाथि बिल्ला, जनतालाई शान्ति कसरी मिल्ला?
हो, यो स्पष्ट हो। कहाँबाट आयो यी गाडी, चिल्ला गाडी? हो, यी चिल्ला गाडी कहाँबाट आयो पत्रकारजी, तपाईँ स्पष्ट पारिदिनु न।
यी त कतै जापान, कतै जापान, कतै थाइल्यान्ड, कतै अमेरिका, कतै बेलायत, कतै हङकङ, कतै स्विजरल्यान्ड, कतै लन्डन।
यिनीहरूका तलब कति होलान्, के होलान्? 8 लाख नेपाली नागरिकलाई अहिले यहाँ चाहिँ सुन्न आइरहेछ, 8 लाख नेपाली नागरिकलाई भिसा प्रकरणमा विदेश पठाएर कति ब्रह्मलुट गरे होलान् त, कति भ्रष्टाचार गरेछ नेपाली नागरिकलाई, कति ठगेका छन् त अहिले।
ब्रह्मलुट। यो तपाईँको रगत उम्लियो, तपाईँको त पसिना निस्कियो रगत उम्लेर।
हो, छानबिन समिति बन्नुपर्छ, हो छानबिन समिति बन्नुपर्छ, जोसुकै अनुसन्धानको दायरामा ल्याउनु, कारबाहीमा ल्याउनुपर्छ।
गृहमन्त्रीलाई अनुसन्धान गर्ने कसको ल्याकत?
हे तपाईँ कस्तो कुरा गर्नुहुन्छ? कुन कानुन कुन ऐनमा छ चाहिँ यहाँ भ्रष्टाचार गर्नलाई उन्मुक्ति दिने पदमा छ भन्दैमा जनतालाई स्पष्ट पारिदिनु पर्यो नि, ल्यागत भन्दा हुन्छ।
गृहमन्त्रीज्यूलाई कारवाही गर्ने।
अहिलेका गृहमन्त्री गयो भने अर्को गृहमन्त्री बन्छन् यहाँ, अहिले सरकार ढल्यो भने अर्को सरकार बन्छ, यो यी शासक गयो भने अर्को शासक जन्मिन्छ यहाँ।
अर्का शासक आउँछन्।
यो निरन्तरता हो, यो विधि र पद्धतिको निरन्तरता हो।
यदि शासकहरू भ्रष्ट भयो भने जनताले बाँकी राख्दैनन्।
जनताले बाँकी कहाँ राख्छन्? राख्दैनन् नि। जनतालाई धेरै हेपियो, जनतालाई भ्रष्टाचारले डुबाइयो, चुर्लुमा डुबाइयो, राष्ट्र लुतन्त्र गरियो भने हामी जनता, हामी जनता, देशप्रेमी जनता, राष्ट्रको लागि लडेको,
तपाईँ जनता हो कि झोले हो? जनता हो। राष्ट्रको लागि जे पनि गर्न तयार हो,
हामी त जनताको जनता जोगाउन, राष्ट्र जोगाउन हामी मार्न मर्न तयार छौँ, हिँड्नमा तयार छौँ, हामी देश बचाउन तयार छौँ।
भिड्नको लागि तयार हो, देश बचाउन छातीमा गोली थाप्ने।
देशमाथि हाम्रो नेपाली आमाको नेपाली माटोमाथि कसैले प्रहार गर्छ भने त्यसको प्रतिकारमा हामी अगाडि बढ्छौँ।
तपाईँ पूर्व सेना देशको लागि लड्न मर्न तयार हो,
हिजो पनि हामी लड्न मार्न मर्न तयार भएको राज्यले दिएको आदेश पालना गर्दै, त्यो त इतिहासले बनाउँछ, समयले बताउने कुरा हो।
देश बचाउन पर्छ भने हतियार फेरि बोक्न तयार हो।
नेपालीले वीर गोर्खाली हो कि होइन? हिजो तपाईँ बलभद्र कुँवरहरूले लड्दाखेरि ढुङ्गाले लडेका थिए कि थिएनन्?
थिए।
लड्छन् नेपालीहरू, वीर गोर्खाली हो, गोर्खाली हो, देश जोगाउन हामी लाग्छौँ।
तपाईँ ढुङ्गा बोकेर पनि लड्न तयार।
हामी कसैले हामीमाथि आक्रमण गर्छ भने त्यसको प्रति आक्रमण गर्न हामीले सिकेका छौँ त पत्रकारज्यू।
ए त्यत्रो आँट छ है।
त्यो त आँट हामीसँग छ नि, आँट छ, आँट भएर त हामी हिँडेका छौँ गर्वसाग।
अब यो
तपाईँ एउटा के बुझ्नुहोस् भनेदेखि त्यो गम हुन्छ सुलोचन गममा, त्यो एउटा चाहिँ के त गम, के त्यो टाँसे चिजमा गम नहुनु र छोरामा दम नहुनु एउटा मान्छे होइन नि, दम हुनुपर्छ। नागरिकको लागि स्वच्छ नागरिकको आवाज उठाउन सक्ने हिम्मत गर्न सक्ने व्यक्ति हुनुपर्छ।
ए फेभिकलमा गम हुनु पर्यो, छोरा मान्छेमा दम हुनु पर्यो।
हो, फेभिकल हामीले बनाएको छौँ, चप्काउने चिजमा चाहिँ गम हुनु पर्यो, छोरा मान्छेमा दम हुनु पर्यो, दम हुनु पर्यो। मर्दले मर्द कहिले डराउँदैन हेर्नुहोस्। त्यही भएको हुनाले देश जोगाउनुपर्छ, राष्ट्र जोगाउनुपर्छ, देश जनतालाई समृद्धितिर लानुपर्छ, राष्ट्र जोगाउनुपर्छ। नेपाली नागरिकलाई अनागरिक बनाएर बेचिएको छ यहाँ, यसको भण्डाफोर हुनुपर्छ।
ए कसले बेचेको, कसले बेचेको ल भनिदिनुहोस्।
अब अहिले को कोतिर तेर्सिया छ त सम्बन्धित गृहमन्त्रीको विषयमा यत्रो विवाद आइसक्यो, आफ्नै माताहरूको सहसचिवले बयान दिइसक्नुभयो, आफू अनुकूलका चाहिँ कहिले अख्तियारले संवैधानिक निकायले हेर्ने, अनि गृह मन्त्रालयले छुट्टै यस्ता यस्ता व्याख्या गर्दै हुनुहुन्छ।
अँ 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 अँ
हिजो हाम्रो एकजना त्यो के अरे चाहिँ तपाईँको नेपाली काङ्ग्रेसका तपाईँको चाहिँ के त विश्वप्रकाश कोइरालाहरू, विश्वप्रकाश शर्माहरू होइन, के डर लाग्ने हामीलाई?
विश्वप्रकाश शर्माहरू। ए तपाईँलाई डर लाग्यो? अनि किन पसिना छोड्नु भएको छ?
पसिना किन छोड्ने हामी? हामीले त एउटा यो तपाईँको आवाज उठाएको, के पसिना छोड्नु पर्यो?
नेपाली जनताले आज चाहेको नेपाल कस्तो हो पूर्व सेनाज्यू?
नेपाली जनताले चाहेको नेपाली जनताको चाहेको के हो भनेदेखि स्वरोजगार सिर्जना हुनु पर्यो, देशमा रोजगारी सिर्जना हुनु पर्यो, कल कारखाना खोल्नु पर्यो, नेपाली जति पनि नेपाली नागरिक विदेश पठाएर बेचिया छ नि ती सबलाई फिर्ता ल्याउनु पर्यो।
नागरिक बेच्ने को हुन्
नागरिक बेच्ने को हुन् त अहिले स्पष्ट देखियो नि, सरकारले संरक्षण दिएको देखिएन अहिले।
भन्नुहोस् न, को हुन्?
आफ्नै माताको कर्मचारी त्यत्रो नेपाली नागरिकलाई अनागरिक बनाएर भिजिट भिसामा अध्यापक त्रिभुवन विमानस्थल अध्यागमनबाट भिजिट भिसामा विदेश पठाएर उतै गायब हुने तरिकाले चाहिँ के त श्रमिक बनाएर उता पठाएर भिजिट भिसामा गएका नागरिक फिर्ता हुँदैनन्, हुनुपर्छ नि। अन्तर्राष्ट्रले नि हेर्नु पर्यो। अब त्यो भिजिट भिसामा आएकालाई एक एक गरेर छान्न पठाउनु पर्यो क्या, फिर्ता गर्नु पर्यो। अनि ती 8 लाखलाई यहाँ नेपाली फिर्ता गर्यो भने तिनले कसले पैसा बुझाएका छन् तिनले आफैले निकाल्छन् नि। अनि आन्दोलनको आँधीबेरी त्यहीँबाट सुरु हुन्छ।
निकाल्छन्। ए आन्दोलनको आँधीबेरी।
आन्दोलनको आँधीबेरी आउँछ 8 लाख नेपालीलाई अहिले अनागरिक बनाएर बेचियो भनिया छ। यो त यो राष्ट्रिय स्वतन्त्र पार्टीको हरि ढकालहरूले निकालेको विवरण अब के हो सत्य तथ्य? यदि हो भने विदेशले पनि ती 8 लाखलाई भिजिट भिसामा गएकालाई फिर्ता गर्नुपर्छ। ती नेपाल फिर्ता भएपछि अनि आन्दोलनको आँधीबेरी ती युवाले निकाल्छन् नि।
अनि तिनीहरूलाई क्षतिपूर्ति कसले दिन्छ?
आन्दोलनको आँधी राज्यले दिनु पर्यो, जसले ठग्छ त्यसले दिनु पर्यो नि।
ठगेको कसले हो?
अब राज्यमा भएका सम्मानित गृहमन्त्रीहरू मुछिया छ, त्यहाँ भएका कर्मचारीहरू मुछिया छ, जो भए पनि सरकारको निकाय त हो नि भ्रष्टाचार गरेको।
त्यसरी त गृह भनेको मुछिएकाहरूको सम्पत्ति बेचेर।
मुछ्यागरको सम्पत्ति राज्य कोषमा ल्याएर यिनलाई सर्वस्व हरण गरेर यिनलाई जेल चलान गरेर यिनको सम्पत्ति सबै जफत गरेर क्षतिपूर्ति नेपाली जनतालाई दिनैपर्छ। लुटेकाहरूलाई क्षतिपूर्ति दिनैपर्छ, पाउनुपर्छ।
नेपाली जनताले क्षतिपूर्ति पाउँछन्।
यहाँ त कस्तो गतिविधि छ हेर्नुहोस् त। यहाँ पूर्वका लीला बल्लभ अधिकारी भन्ने एउटा मन्त्रीले भिजिट भिसामा जापान पठायो अस्ति।
कस्तो छ भनिदिनुहोस्। पूर्वका।
अब ती नागरिक बिचरा रोजगारी पाइन्छ कि भनेर त्यो पैसा तिरेर गएका होलान्। ती गएका मान्छे आखिर आएर सरकारी वकिल कार्यालयले के गर्यो, ती लीला बल्लभ अधिकारीलाई उन्मुक्ति दियो, उहाँलाई चाहिँ के त कारबाही गर्नु नपर्ने भन्यो। ती जाने नागरिकलाई चाहिँ के त अनुसन्धानको धारामा कारबाही गर्छ राज्यले। ए पत्रकारज्यू, जसले पठाउँछ, जसले त्यो देह व्यापार गर्छ त्यसलाई कारबाही हुने हो कि बिचरा त्यो काम खोज्दै हिँड्ने नागरिकलाई कारबाही हुने हो? यो विधिको शासन भयो हो? यो भएन। तपाईँहरूले जनतालाई सिद्ध्याउन लाग्नुभयो, जनतालाई प्रहार गर्नुभयो, जनतालाई डन्डा हान्नुभयो, आफ्नो नेता कार्यकर्ता जोगाउनु भयो।
त्यसो भए भनिदिनुहोस्,
यो जोगिनेवाला छैन, जनताले तपाईँलाई बढार्छ है।
यो विधिको शासन होइन भने, यो शासकको विधान हो भने अहिलेको अवस्थामा नेपालमा चलिरहेको यो राजनीति हो कि यो लुटनीति हो कि यो घुस नीति हो कि यो ठोक नीति हो कि यो लुटतन्त्र हो कि यो घुसतन्त्र हो कि यो गणतन्त्र हो कि यो प्रजातन्त्र हो, कुन तन्त्र चलिरहेछ?
यो त राजनीतिक बेमानीहरू,
बेइमानीहरू।
राजनीतिक बेमानीहरू, यथास्थितिवादीहरू, सामन्ती दलालहरू, यी हेर्नुहोस् त, यी दलालहरूले अहिले राज गरेर चाहिँ देश लुटेका। आफ्ना नेता कार्यकर्ता मात्रै देशका यिनीहरूका ठेक्का हो यो देश होइन नि, सबै नागरिकको समान नागरिक हो नि।
तर शासकहरूको देश हो यो त, उहाँहरू नेता।
त्यही त यो संसदीय व्यवस्था ठिक भएन नि पत्रकारज्यू, हामीले भनेका छौँ यो व्यवस्थालाई परिमार्जन गरेर कार्यकारिणी प्रमुखतिर जानु पर्यो। अनि यिनीहरूलाई चाहिँ के त सधैँ सरकार बनाउने, खेलाउने, मन्त्रीहरू बनाउनलाई ब्रिकेस बग्ने।
ए मन्त्री बन्न ब्रिफकेस।
हे यहाँ तपाईँको चलखेल त हिजोको इतिहासदेखि हेर्नुहोस् न, यो सिक्दै आएका यिनीहरूले।
तपाईँले मन्त्रीमाथि आरोप लाउनु मिल्छ?
हे तपाईँ कुन चाहिँ मन्त्री कतिलाई छन्?
तपाईँसँग प्रमाण छ?
होइन, हामीसँग के प्रमाणको कुरो के छ?
प्रमाण छ भन्नुहोस् न।
प्रमाण भएका यहाँ कारवाही किन नगरेको?
आरोप लाउनु अगाडि प्रमाण छ कि छैन?
होइन, तपाईँ हिजो गिरिबन्धुको फाइल कहाँसम्म पुगेको त? भुटानी शरणार्थीको फाइल आर्जु राणासँग पुगेको भनिया हो कि होइन?
कहाँसम्म पुग्यो? कहाँसम्म पुग्यो?
भुटानी शरणार्थीको फाइल आर्जु राणासँग पुग्यो भनेर रवि लामिछानेले भने हो कि होइन?
अनि
हामीले त जे बोले त्यही पत्याउने नि पत्रकार।
कहाँ आर्जु राणाज्यूसम्म पुर्याउन मिल्छ त?
यो
परराष्ट्र मन्त्री बन्नु भएको छ उहाँ त अहिले, नेपाली काङ्ग्रेसकी नेत्री।
जे मन्त्री बन्नु न, यहाँ चुनावमा समानुपातिकबाट चाहिँ टाँसिएर चाहिँ आएको व्यक्तिलाई लर जिम्मेवारी मन्त्री मन्त्रालय दिएको छ।
कस्तो कुरा गर्नुहुन्छ? उहाँ शेरबहादुर देउवाज्यूको पत्नी, पाँचपल्ट प्रधानमन्त्री भइसक्नु भएको छ, उहाँको श्रीमान नेपाली कङ्ग्रेसको नेता अग्रज।
तपाईँ यो यही त छ नि प्रस्ताव भएन भनेको छोरा नाति पनाति हुने अनि 7-8 पटक चाहिँ मन्त्री खाना लाइन बसेकाहरूले आफ्ना बनाउँछन्, आफ्ना बनाउँछन्, जनतालाई हेर्दैनन्। यिनलाई त जनताले चाहिँ यिनलाई देश बनाऊ भनेर पठाएको, आफ्ना नजिकका नातेदार बनाऊ भनेर पठाएको होइन।
जनताले देश बनाऊ भनेर पठाएको, यिनीहरूले ब्रिफकेस बनाए।
यिनीहरूले ब्रिकेस बनाए। यदि Briefcase case नबनाएको भए सम्मानित गृहमन्त्रीले अहिले राजीनामा दिएर नैतिकताको आधारमा उहाँ स्वच्छ व्यक्ति हो भने म विवादमा आइसकेँ, यहाँ बसिरहनु मलाई नैतिकताले दिएन भनेर स्वाट्ट राजीनामा दिएर सर्वदलीय छानबिन समिति बनाउन दिएको भए यदि उहाँले केही गलत नगरे भए त उहाँ निर्दोष प्रमाणित हो त राजनेता बन्नुहुन्थ्यो नि।
ओ my God. गृहमन्त्रीज्यू त देशको
अब नेपाली काङ्ग्रेस र एमाले सफाइ दिँदैछ क्या, यो देश यिनीहरूको वीरता हो होइन?
गृहमन्त्रीज्यू कसको वृत्त हो त? अहिले उहाँहरूको शासन छैन, उहाँहरू त राजा।
होइन होइन, तपाईँ एउटा कुरो बुझ्नुहोस्, 75 जिल्लाको एउटा क्षेत्रबाट जितेका एकजना मन्त्री हो नि तपाईँ। देशको 75 जिल्लाबाट एउटा क्षेत्रबाट जितेका मन्त्री होइनन्, एकजना मन्त्री होइनन्, देशभरिका जनताले चुनाव गरेर पठाएको मन्त्री हुन् ती।
हो नि, होइन नि,
हो, त्यो कुरा ख्याल गर्नु पर्यो।
किन ख्याल गर्ने?
हो, त्यही भएको हुनाले त्यो त कस्तो हुन्छ भनेदेखि त्यो मन्त्री पद भनेको सम्मानित पदमा गइसकेपछि हिजो चुनाव हारे चुनावमा भोट नहाले तापनि सबै नागरिकलाई समेट्छु भनेर प्रतिस्पर्धामा गएको हो नि।
यो
अनि प्रतिपक्षीलाई सिद्ध्याउने
त गणतन्त्रको सुन्दर पक्ष हो नि, भ्रष्टाचारलाई संरक्षण गर्ने, अपराधीहरूलाई बोकेर हिँड्ने, त्यसपछि भ्रष्टाचारको तपाईँले अनुसार भ्रष्टाचारको डोको बोक्ने, अनि त्यसपछि भ्रष्टाचारका झोला बोकेर हिँड्ने, यो त गणतन्त्रले दिएको सुन्दर पक्षको रूपमा स्थापित बनाइदिए। हेर्नुहोस् त कङ्ग्रेस एमाले भन्ने जनताको आरोप र प्रश्न छ।
यो कङ्ग्रेस एमाले यो गणतन्त्रलाई बदनाम गर्दैछन् के पत्रकारज्यू। यो गणतन्त्र ल्याउनेहरूलाई बाहिर फालेका छन्, प्रहार गर्न सकिन्छ कि भनेर दाउपेच खोज्दैछन्, बार्गेनिङ गर्दैछन्,
हेर्नुहोस् त आज हाम्रो यस्तो सुन्दर व्यवस्था गणतन्त्रलाई मुन्नी भन्दा पनि बदनाम बनाए।
बदनाम बनाए। तपाईँ अहिले अभियान चलाउनुहोस् न, तपाईँ नेपाली जनतालाई, आम जनतालाई आह्वान गर्नुहोस् त, जनतालाई कसको कसको पक्षमा उ गर्छ।
कसको पक्षमा गर्छ भनिदिनुहोस्?
यो कङ्ग्रेस एमाले त छोडिदिन्छ न, अब जनताले छोडिदिइसके,
ए कङ्ग्रेस एमालेमा अब जनता छैनन्।
पार्टीका कार्यकर्ता त छोडेर गइसके, आफ्ना विरोधीहरूलाई सिधाउँछन् यहाँ, आफ्ना विरोधी आफ्ना प्रतिस्पर्धीहरूलाई सक्छन् यहाँ, एकपछि अर्को आफ्नै नेतालाई कारवाही गरेका छन्, अनि कार्यकर्ता बस्छन्।
किन बस्दैनन्?
तपाईँ चाहिँ हिजो नेकपा नेपाल कम्युनिस्ट पार्टी एमाले बनाउने माधव कुमार नेपाल हो नि, कार्यकर्तालाई त्यो कुरा थाहा छ नि। एमालेका कार्यकर्ताहरूलाई, सच्चा कार्यकर्ताहरूलाई हिजो कम्युनिस्ट एमाले बनाउने त माधव कुमार नेपाल स्पष्ट थाहा छ, मनमोहन अधिकारी हो, मदन भण्डारीहरूले बनाएको पार्टी हो। अनि ती कार्यकर्ता अहिले हेर्नुहोस् त, सरकारले गरेको निर्णयलाई उल्टाउँदै अख्तियारले पतञ्जलि प्रहार गरेको छ नि त अहिले माधव कुमार नेपाललाई। त्यो माधव कुमार नेपाललाई मात्रै बाँड किन तेर्साइयो, रवि लामिछाने मात्रैतिर बाँड किन तेर्साइयो?
किन तेर्साइयो भनिदिनुहोस्? अरूलाई पनि कारवाही हुनु पर्यो।
अरूलाई नै हुनु पर्यो। पहिला गिरिबन्धुको खोल्नु पर्थ्यो कि पत्रकारहरू सच्चा रूपमा खोल्यो भने।
प्रधानमन्त्रीज्यूको खोल्न मिल्छ?
अब भुटानी जोसुकै हो भने त भुटानीको खोल्नु पर्थ्यो।
अनि भुटानी परराष्ट्र मन्त्रीज्यू
अनि पूर्व प्रधानमन्त्री भनेर माधव कुमार नेपाल को हो त? कतिपल्ट प्रधानमन्त्री हुनुभयो, कति नेतृत्व गर्नुभयो देशको?
एक पटक हुनुभएको छ उहाँ।
हो, तपाईँ पूर्व प्रधानमन्त्री पूर्व हुने सबै पूर्व हुने हो, भूतपूर्व सधैँ खाइरहने म छैन त यो व्यवस्थामा।
अहिलेका शक्तिशाली प्रधानमन्त्री, कुनै बेलामा समाचार आउँथ्यो किम जोङ बन्न चाहने प्रधानमन्त्री, यो देशको सुशासन र समृद्धिको लागि लड्ने प्रधानमन्त्री, समृद्ध नेपाल सुखी नेपालीको नारा बोक्ने प्रधानमन्त्री खड्ग प्रसाद ओली, केपी ओलीलाई तपाईँले आरोप लाउँदै हुनुहुन्छ।
हो, यो त राज्य शक्ति र सत्ता आफ्नै हातमा छ, पद आफ्नै हातमा छ, सबै आफूले एउटा कब्जा गर्न खोजिएको छ होइन। तर तपाईँले कब्जा गरेर हुनेवाला छैन।
काठमाडौँ कब्जा गरिसक्नुभयो अस्ति 15 गते
ए कति गरे भए त, कब्जा गरे भए त त्यहाँ देख्नुभयो न कार्यकर्ता कति उपस्थित भए।
आएका थिए 5-7 हजार, 10 हजार, 15 हजार, 20 हजार।
ए तपाईँ 50, उहाँले त 1-1.5 लाख आएका थिए भन्नुहुन्छ, हामी त 200 500 नै देखाएको थिएनौँ त्यहाँ।
त्यस्तो पनि बोल्न मिल्छ सर?
सही कुरो हो, त्यही हो, 150 30-40 जनाले तरबार लिएर गाडीमा हिँडेर देखाएको थियो
नेकपा एमालेमा झोला बोक्ने मात्रै कार्यकर्ता 8 लाख छन्, सक्रिय कार्यकर्ता।
होइन। 5 लाख छन्, 5 लाख कार्यकर्ता।
5 लाख, ठिक छ, 5 लाख छन्। ल
अनि देशभरिबाट 5 लाख कार्यकर्तालाई आह्वान गरेको आन्दोलन त्यस्तो हुन्छ?
कस्तो हुन्छ त?
हिजो प्रतिपक्षीहरूले बागमती प्रदेशमा गरेको कार्यक्रम हेर्छ त गणतन्त्र जोगाउने त्यो एउटा चैतको 15 गते गरेको आन्दोलन कति मान्छे थिए त्यहाँ, त्यहाँबाट थाहा हुन्छ नि। अहिले अभियान चलाएर हिँड्दाखेरि प्रतिपक्षीहरूले अभियान चलाउँदाखेरि जनता कति साथमा छन्, सरकारको नेतृत्व गर्नेहरू हिँड्दाखेरि एक कम्पनी सुरक्षा गार्ड लिएर हिँड्नुपर्छ जनता समस्या।
त्यो अवस्था किन आयो?
त्यो अब शासकले जनतालाई चाहिँ प्रहार गरेको जनतालाई असह्य भएको छ। हेर्नुहोस् त,
अब यो अवस्थामा जनताले चिरफार गर्छन् कि गर्दैनन्?
चिरफार त गर्छन्,
कसरी गर्छन्, कुन रूपमा गर्छन्, प्रतिक्रिया कसरी दिन्छन्? जनताहरूको आक्रोश यदि निस्क्यो भने के हुन सक्छ यो देवभूमि?
जनतालाई साथमा लिएर हिँड्ने नेतृत्व जनताले खोज्दैछ, जनताको मुद्दा लिएर हिँड्ने नेतृत्व जनताले खोज्दैछ। नेतृत्वले भोलि चाहिँ के त आन्दोलनको आँधीबेरी ल्यायो, प्रतिपक्षीले आन्दोलनको आँधीबेरी आह्वान गर्यो भने तपाईँ हेर्नुहोस् नेपालमा आन्दोलनले के ठेक्न, यो राज्यले ठेक्न सक्दैन।
ए आन्दोलन।
प्रतिपक्षीले अहिले त जनजागरण अभियान चलाएर सतर्क भएर मात्रै हिँडेका छन्, प्रतिपक्षीहरू खबरदारी गर्दैछन् सकेसम्म। किन यो अस्थिरता सिर्जना गर्ने, किन यो भिडन्त गर्ने, यत्रो सशस्त्र सङ्घर्ष गर्यो, त्यत्रो युद्ध गर्यो, युद्ध गरेको देश सुन्नुहोस्, युद्ध गरेर शान्तिमा परिणत भएको देश, शान्ति नै चाहन्छन्।
ल त्यसो भए भनिदिनुहोस्। होइन नि, विशुद्ध युद्ध चाहिरहेका छन् नि त। अहिले कस्तो जाति जातिको नाममा युद्ध, धर्म धर्मको नाममा युद्ध, पार्टी पार्टीको नाममा युद्ध, गुट गुटको नाममा युद्ध, फुट फुटको नाममा युद्ध, झुट झुटको नाममा युद्ध, कति धेरै युद्ध छन् हेर्नुहोस् त।
होइन होइन, यो जातीय युद्ध छँदै छैन नेपालमा।
किन छैन जातीय युद्ध?
काहीँ के छ त, सबै आफ्नो आफ्नो धर्मलाई मान्न पाइन्छ अनि कसलाई लड्नु पर्यो?
छ नि सर। माइती घरमा देख्नु भएको छैन, साङ्लो बाँधेर सडकमा बस्नु परेको अवस्था छ। एकजना नवराज विक भन्ने व्यक्तिलाई मारियो, तर उनको मारेका होइन, उनले आत्महत्या गरेका हुन् भन्ने त्यस्तो देखाउन खोजियो। अहिले पनि इभन now नेपालमा रेसियल डिस्क्रिमिनेसन भन्दा माथिको कुराहरू थुप्रै छन् क्या अझै पनि।
होइन होइन, त्यही त यो जातीय विभेद छ नि, यो त अन्त्य गर्ने प्रचण्डले एजेन्डा ल्याएको नि त एम माओवादीहरूले। अझ पनि पुरानो यथास्थिति सामन्ती सोच छ के, अझ यो लोकतन्त्रलाई गणतन्त्रलाई सुधारिएको गणतन्त्र बनाउनुपर्छ, समावेशीलाई प्रत्यक्ष अझ जोड पूर्ण रूपमा ल्याउनुपर्छ।
त्यो आँट छैन उहाँहरूसँग, त्यसो भए शासकहरूसँग त्यो आँट छ कि छैन जस्तो लाग्छ?
अब आँट तपाईँको कस्तो कुरा गर्नुहुन्छ, व्यवस्था ल्याउने एउटा भए, परिवर्तनको आँधीबेरी ल्याउने एउटा भए। हिजो तपाईँको सशस्त्र सङ्घर्ष गर्दा प्रचण्ड गरिदिँदाखेरि धरती काम थियो कि काम थिएन थियो?
धरती त काम थियो।
धरती काम थियो। अहिले यिनीहरूको दाउपेचले गर्दाखेरि प्रचण्डलाई अलिक कमजोरी बनाएको जस्तो हो कि छ जस्तो लागेको छ। तर जनताले साथ दिनु पर्यो नि।
तर ए प्रचण्डलाई जनताले साथ दिनु पर्यो।
अब जसले यो व्यवस्थालाई जोगाउनु लाग्छ, जनताको मुद्दा लिएर आउँछ, जनताले शोषित पीडित जनताको मुद्दा लिएर आउँछ, उसैलाई चाहिँ अगाडि बढाउनु पर्यो नि।
आज पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल जेल परिसकेको देशमा भोलि प्रचण्डलाई जेल हाल्ने टार्गेटमा प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ भन्ने पनि अर्को एउटा चर्चाको विषय छ। नेपाली जनताले यसलाई पनि बुझ्न खोजिरहेका छन् र तपाईँको मुखारबिन्दुबाट के जस्तो लाग्छ भनिदिनुहोस्।
होइन, यस्तो हो, सधैँ ताला साँचो चाबी हुन्छ त आफ्नो हातमा हुन्छ, त्यो सोच्नु भएको छ? ताला साँचो अर्कोको हातमा पुग्यो भने अरूलाई गरेको गर्दाखेरि तपाईँलाई ताली बजाएर नाच्न रमाइलो भएको होला। अहिले त मैले गरेँ होइन, विधिले संवैधानिक निकायले गरे, हामीले सरकारले गरे होइन, सम्मानित प्रधानमन्त्रीले एउटा अभिव्यक्ति दिइसक्नु भएको छ, संवैधानिक निकायले गरे भनेछ। अब संवैधानिक निकायले जुन अख्तियारले मन्त्री परिषदले गरेको निर्णय हेर्न नपाउने भनेर पहिल्यै गरिसकेको रहेछ त। अनि त्यसलाई उल्टाउँदै कसरी त्यो के भन्छ अख्तियार प्रमुख अख्तियार लाग्यो त? ठिक छ, पतञ्जलीमा घोटाला भएको छ भने अनुसन्धान दायरामा ल्याउनै पर्छ, जो सुकै होस्। अब सम्बन्धित पदमा बसेर, ओहदामा बसेर अरूलाई चाहिँ सोही पदमा बसेर चाहिँ अवकाश लिएका पूर्व प्रधानमन्त्रीहरूलाई चाहिँ कानुनी दायरामा ल्याउने, अनि अहिले भएका बालवालाहरू मन्त्रीहरूलाई चाहिँ उन्मुक्ति दिन थाल्यो भने भोलि त उनीहरू पनि उनी हो पूर्व मन्त्री पूर्व प्रधानमन्त्री, अनि छुट पाउँछ नि त जनताले, नेपाली समाजले छुट दिन्छ त, जनताले छुट दिन्छ त? दिँदैन। त्यही भएको हुनाले छुट दिँदैन, कसरी दिन्छ तपाईँको?
ए जनताले छुट दिनेवाला छैन अब। जनताले अब क्रान्तिको बिगुल फुक्नेवाला छन्।
हो, धेरै शासकहरू धेरै दमनकारी भए, जनतालाई धेरै पेले, अत्याचार गरे, देश शोषण गरे, जनताको मुद्दा उठाएन, जनतालाई चाहिँ के त राहत हुने काम गरेन, जनता बेचिया छ यहाँ। लास्टमा अन्तिम अस्त्र भनेको जनताले माटोको भाँडो पनि हावाभरि फुट्छ नि, अनि जनताले के त भित्रको आह्वान गर्न सक्छ, त्यो भित्रको ज्वालाले सबैलाई सखा पार्न सक्छ। त्यही हो भने समयमा संयमित भएर जनताको मुद्दा उठाउनुहोस्, विधिको शासन कायम गर्नुहोस्, भ्रष्टाचारलाई कारवाही गर्नुहोस्।
हस् त।
अब गिरिबन्धु, अब भुटान, अब तपाईँ पतञ्जलीले गिरिबन्धु 100% खोज्छ, पतञ्जलीले गिरिबन्धु खोज्छ, सहकारीले तपाईँको भिजिट भिसा खोज्छ, है एक्लै अर्कोलाई खोलाखोलो भएको छ। नेपाली जनताले हेरेर बसिरहेको छ, जनताले सजाय।